Hello guys and welcome back to my channel. र यदि तपाईँ 35 क्रस गरेर 40 को छेउछाउ पुग्नु हुँदैछ भने यो भिडियो तपाईँको लागि हो। र तपाईँ if you are 40 plus यो भिडियो तपाईँको लागि निश्चय नै हो। र यदि तपाईँ टिनेजमा हुनुहुन्छ या त्योभन्दा कम्ती 20-22 वर्षको हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो हो, कारण लाइफ लेसन भने जति छिटो सिक्यो उति नै राम्रो हो। Okay viewers, let me start today's video. सर्वप्रथम यति दुःख गरेर यो भिडियो बनाउँदैछु है, तपाईँको एउटा लाइक चाहिँ यसमा जाओस् र if you new to my channel please do subscribe. र आजको भिडियोमा म गर्नेछु 40 वर्षसम्मको कुरा। जब तपाईँ 40 वर्ष पुग्नुहुन्छ नि, you are half away of your life. तपाईँले आधी जीवन बिताइसक्नु भएको छ, अब आधी रहल जीवन छ। आधी जीवन जुन चाहिँ बिताउनु भयो त्योसम्म तपाईँको कन्ट्रोल थिएन भने यो भिडियो हेरेर सायद अब आउने वर्षहरूमा चाहिँ तपाईँको कन्ट्रोल हुन्छ कि।
मैं तो कुछ और ही समझ रहा था।
हुन त यो भिडियो तपाईँको लाइफमा पोजिटिभ भाइब्स ल्याउनुको लागि बनाएको हो, तर म सुरु गर्न चाहन्छु यस्तो सजेसन लिएर जुन कुराहरू तपाईँ 40 वर्ष पुगेपछि चाहिँ पछ्याउनु छोड्नुपर्छ। उमेरका 40 वर्ष भनेको यस्तो एज हो जुन उमेर पुगेपछि you should stop seeking validations from others, अर्थात् तपाईँले अरूको अगाडि आफूलाई प्रुभ गर्नु छोडिदिनुपर्छ। You don't have to prove anything. तपाईँले 40 वर्षसम्म तपाईँ के हो कसो हो प्रुभ गरिसक्नुभयो, अब आफैले आफैलाई प्रुभ गर्नुपट्टि नलाग्नुहोस्। तपाईँले कसैकोबाट अब लाइफ जिउनुको लागि सहमति लिनु पर्दैन। यदि तपाईँले यो उमेरमा आएर पनि कसैले इम्प्रेस गर्नु खोज्नु हुँदैछ भने त्यो चाहिँ तपाईँले छोडिदिनुपर्छ। यसको लागि के गर्नुपर्छ भन्दा तपाईँको वरिपरि यस्तो खालके तपाईँले ग्रुप बनाउनुहोस्, यस्तो खालके साथी सङ्गीहरू राख्नुहोस् जसले चाहिँ तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तो अवस्थामा एक्सेप्ट गर्नु सकोस्। भन्नुपर्दा तपाईँले अब आफ्नो फ्रेन्ड्सहरू पनि you should start trimming, तपाईँले कम्ती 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 बनाउँदै जानुपर्छ। कलेज टाइम हुन्थ्यो जति बेला तपाईँको एकदमै बेसी मात्रामा फ्रेन्ड्स हुन्थ्यो र सबैको मन राख्नुको लागि तपाईँले केही न केही गर्नु, कसैको मन राख्नुको लागि तपाईँले सिगरेट खानु सुरु गर्नुभयो, कसैको मन राख्नुको लागि तपाईँले मात मदिरा लिनु सुरु गर्नुभयो। अब यस्तो तपाईँले छोडिदिनुपर्छ। कलेज टाइममा साथीहरूले के गर्छ भन्दा चाहिँ फ्रेन्डसिपको लागि है, जस्ट फर our friendship भनेर अब यस्तो गर्नु छोडिदिनुपर्छ। कसैले तपाईँलाई just for the sake of friendship भनेर तपाईँले नराम्रो कुराहरू सिकाउँदैछ भने that friend is not meant for you. उसले कहिले पनि तिम्रो बारेमा राम्रो चाहँदैन। तिमी जस्तो छौ जे छौ तिमीले एक्सेप्ट गर्दैछ भने त्यो साथीहरूलाई मात्रै तिमीले राख्नुपर्छ। जसले आफूसँग तिमीलाई राख्नुको लागि चाहिँ तिमीमा धेरैवटा विभिन्न प्रकारको परिवर्तनहरू ल्याउन चाहनुहुन्छ या the way you dress up, the way you eat, the way you behave, त्यस्तो साथीहरूलाई तिमीले छोडिदिनुपर्छ। नेक्स्ट हो perfection. You should stop being a perfect individual. यो उमेरमा आएर आफू आफ्नो लाइफमा पर्फेक्सन ल्याउनु ट्राई गर्नु हुँदैछ भने त्यो तपाईँको सबैभन्दा ठुलो भुल हुनेछ। हुन्छ, करियरमा पर्फेक्सन छैन, तपाईँले चाहेको जस्तो करियर तपाईँले पाउनु सक्नु भएको छैन, होइन, तपाईँले सोचेको जस्तो तपाईँको रिलेसनसिप गइरहेको छैन र फाइनेन्सियल कन्डिसन जुन चाहिँ तपाईँले सपना देख्नु भएको थियो त्यो फाइनेन्सियल स्टेबिलिटी तपाईँको लाइफमा आएको छैन भने यो उमेरमा तपाईँले सोच्नु छोडिदिनुपर्छ। It's okay to have some flaws, everybody has flaws, nobody is perfect. कोही पनि पर्फेक्ट इन्डिभिजुअल छैन। In fact perfection is illusion. अब यो उमेरमा आएर तपाईँले आफ्नो साथी सङ्गीहरूको करियर हेरेर त्योसँग कम्पेयर गर्नु चाहनुहुन्छ, उनीहरूको रिलेसनसिप हेरेर त्योसँग कम्पेयर गर्नु चाहनुहुन्छ, उनीहरूको फाइनेन्सियल स्टेटस हेरेर तपाईँले त्योसँग कम्पेयर गर्नु चाहनुहुन्छ भने त्यो तपाईँले छोडिदिनुपर्छ। त्यसले तपाईँको जीवनमा सुख होइन, तपाईँको जीवनमा दुःखै मात्रै लिएर आउने गर्छ। तिमीले आफैले आफैसँग कम्पेयर गर्नुपर्छ। हिजो तिमी कस्तो अवस्थामा थियौ र आज कस्तो अवस्थामा छौ। हिजो 19 छौ, आज 20 छौ भने तिमी त्यसमा खुसी हुनुपर्छ। साथी 100 पुगेछ, म 20मै छु भनेर तिमीले दुःख मान्नु हुँदैन। अब यो उमेर चाहिँ तपाईँले आफैले आफूलाई पर्फेक्ट बनाउने उमेर होइन, तर तपाईँले हिजोको दिनमा गर्नुभएको मिस्टेक्सहरू, भुलहरूमा बिस्तारै बिस्तारै सुधार ल्याउनुहोस्। तपाईँले एउटा एज आएपछि तपाईँले सिगरेट खानु सिक्नुभयो होला, त्यसलाई अलिकति कम गर्नुहोस्, किन अब हेल्थलाई प्रायोरिटी दिनुपर्छ। तपाईँले जाँड रक्सी खानु सिक्नुभयो होला, यो उमेरमा तपाईँले कम्ती गर्दै जानुहोस्, होइन। तपाईँले बेसी साथीसँगैहरूलाई समय दिएर तपाईँले फ्यामिलीसँग टाइम बिताउनु सक्नु भएन होला, त्यो समय कम्ती गरिदिनुहोस्। साथी सँगैसँगको समय कम्ती गरिदिनुहोस् र फ्यामिलीलाई टाइम बढाइदिनुहोस्। यो पारा गर्नुभयो भने तपाईँले भित्रबाट आफ्नो लाइफमा परिवर्तन त पाउनुहुन्छ हुन्छ, तर खुसी पनि महसुस गर्नुहुन्छ। Third one is comparison. हामी देख्छौँ सोसियल मिडियामा मान्छेहरू नयाँ घर बनाइरहेको, गाडी किनिरहेको, घुम्नु गइरहेको, फ्यान्सी रेस्टुरेन्टमा खाना खाइरहेको, ठिकै छ, आफ्नो फ्यामिलीको खुसीको लागि त्यो सबैले गर्छ। तर उनीहरूले सोसियल मिडियामा पोस्ट गर्दैछ भन्नुको मतलब चाहिँ उनीहरूको त्यो डेली एक्टिभिटी छैन। सो तपाईँले यस्तो सोच्नु छोड्नुपर्छ कि सबैजना घुम्दैछ, उनीहरू सालै पछि घुम्छ, महिनै पछि घुम्छ, म मात्रै यहाँ बसिरहेको छु भनेर त्यस्तो कदापि हुँदैन।
जो मान्छेले डेली काम गर्छ, तपाईँ सोच्नुहोस् त, तपाईँले जुन चाहिँ काम डेली गर्नुहुन्छ के तपाईँले सोसियल मिडियामा लाउनुहुन्छ? तपाईँ बिहान उठेर घर साफ सफाइ गर्नुहुन्छ, आफ्नो ओछ्यान मिलाउनुहुन्छ, त्यो सबै कहिले तपाईँले सोसियल मिडियामा खिचेर हाल्नुहुन्छ? हाल्नुहुन्न नि त। तपाईँ वर्षमै एकपल्ट घुम्न जानुहुन्छ, त्यो तपाईँले सोसियल मिडियामा हाल्नुहुन्छ। गाउँमा महिना, 2 महिना, 3 महिना बादमा एउटा पर्व आउँछ, बिहा आउँछ, प्रोग्राम आउँछ, तपाईँ त्यहाँ जानुहुन्छ, राम्रो लुगा लगाएर तपाईँले त्यो फोटो खिचेर हाल्नुहुन्छ सोसियल मिडियामा र देख्नेले के राख्छ, यसले इन्जोय गरिरहेको छ। त तपाईँलाई थाहा छ नि वास्तविकता, होइन? त्यसरी नै अरूले जुन चाहिँ सोसियल मिडियामा लागेको कन्टेन्टहरू हेरेर तपाईँले दुःख नमान्नुहोस्। मान्छे नाचिरहेको देख्छ त त्यो नाच्नु अगाडि उसको अवस्था के थियो होला, या नाचिसकेर उसको अवस्था के भयो होला, त्यो पनि सोच्नुहोस्। ऊ सधैँभरि 24 घन्टा त नाचिरहेको छैन नि त रिल्स बनाउँदा, होइन? ऊ सधैँभरि बुढीलाई साथमा अङ्गाला मारेर डुलिरहेको छैन नि त, होइन? आफ्नो सम्पूर्ण फ्यामिली मेम्बरसँग ऊ कहिले पनि डिस्कस नगरिकन त बसेको छैन होला नि त, होइन? सो त्यो कुरा त सोसियल मिडियामा हामी देख्दैनौँ नि त। सो त्यसले गर्दा स्टप कम्पेरिङ your self. तपाईँले खालि कन्सन्ट्रेट गर्नुहोस् आफ्नो फ्यामिलीमा, आफ्नो लाइफमा, आफ्नो परिवारमा। र तपाईँले सोसियल मिडियामा देखाउनुको लागि अहिले 40 इयर्स पुगेर पनि तपाईँले 20 इयर्सको जस्तो बिहेभ गर्नुभयो भने त्यो सबैभन्दा ठुलो भुल हुन्छ। धेरैजना मान्छेहरूले आफ्नो उमेरभन्दा त्यो उमेरको मान्छेहरूले गर्दै गरेको ट्रेन्ड फलो गर्छ, लुगाफाटा यस्तो लाउँछ, नक्कल झक्कल त्यस्तो पारेर हिँड्छ। तर यसो गर्दाखेरि के हुन्छ भन्दा चाहिँ he will drain a lot of resources. So त्यसले गर्दा म भनेको छु, just focus on your journey, focus on your life, stop comparing yourself with others. यो उमेरमा आएपछि धेरैजना यङ हुनु इच्छा गर्छ। मैले यो भनेको होइन कि यङ हुनु नराम्रो होइन, youth is good, but you need to embrace your age. 40 वर्षको पुग्दाखेरि तपाईँ 40 वर्षको उमेरको जस्तो भएर बाँच्नु भएन भने 40 वर्षको एजलाई तपाईँले कहिले पनि इन्जोय गर्नु सक्नुहुन्न। र 40 वर्ष पुगेपछि तपाईँले 20 वर्षको जस्तो एक्ट गर्नु छोड्नुपर्छ, 20 वर्षको युथ जस्तो हुनु छोडिदिनुपर्छ। 40 वर्ष पुगिसक्नु भएको छ, एउटा कुरा याद गर्नुहोस्, you don't have to dress like young, you don't have to talk like young, and you don't have to act like young. किन तपाईँ 20 वर्षको होइन, तपाईँ 40 वर्षको। Take care of health. Walk जानुहोस्, जगिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, जिम जानुहोस्, but don't compare with young people. अब तपाईँ यो उमेरमा don't expect to perform like 20 years kids. So gym जानुहोस्, तर त्यो 20 वर्षको युथहरूसँग कम्पेयर नगर्नुहोस्। Don't flex your muscles. तपाईँले रनिङ गर्नुहोस्, तर त्यो 20-22 वर्षको केटाहरूसँग कम्पिट गर्नु ट्राई नगर्नुहोस्। तपाईँ you just enjoy. म आफै पनि म्याराथन कुद्छु, but I run to enjoy. तपाईँहरूले देख्नुभएको छ मेरो भ्लग म बनाइबस्छु, होइन? धेरैजनाले मलाई भन्छ तिमीले भ्लग नबनाई नबोलिकन कुद्यो भने त तिमी अलिक छिटो कुद्छौ होला। मलाई छिटो कुद्नु छैन, मलाई खालि त्यो मोमेन्ट इन्जोय गर्नु छ, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा म बिस्तारै बात मार्दै कुद्छु। धेरैजना साथीहरू बनाइसकेको छु, कतिजना सिनियर्सहरू छ, कतिजना जुनियर्सहरू छ, जसले चाहिँ मेरो पर्फर्मेन्स भन्दा मेरो कन्ट्रिब्युसनलाई बेसी माया गर्नुहुन्छ। त्यसले गर्दा म भन्छु, अब यो उमेरमा तपाईँ जिम गएर त्यो यङ बडी बिल्डरसँग कम्पिट नगरेर बरु तपाईँको 40 इयर्सको एक्सपिरियन्स उनीहरूसँग सेयर गर्नुहोस्। नेक्स्ट कुरा हो, don't overwork. What you could have achieve when you were young, don't try to achieve now. तपाईँले यङ उमेरमा जुन चाहिँ कुराहरू प्राप्त गर्नु सक्नु हुन्थ्यो, त्यो कुरा अब यो उमेरमा आएर तपाईँले अचिभ गर्नु ट्राई नगर्नुहोस्। तपाईँले त्यो समय खर्चिसक्नु भएको छ र खर्चिएको समय यति बेला तपाईँले पुर्ताल गर्नु चाहनु हुँदैछ भने यो उमेरमा बाँच्नुपर्ने जुन चाहिँ कुरा छ त्यो फेरि तपाईँले मिस आउट गर्नुहुन्छ। यदि तपाईँ 40को उमेरमा 20कोहरूसँग कम्पिट गर्नु चाहनुहुन्छ भने तपाईँले त्यो जुन चाहिँ हाइट्स तपाईँले सोच्नु भएको छ त्यो अचिभ गर्नु सक्नु हुँदैन। अब त्यो अचिभ गर्नु सक्नु भएन भने के हुन्छ, तपाईँलाई स्ट्रेस हुन्छ, तपाईँलाई फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुने चान्सेसहरू हुन्छ। र this is applicable in your career पनि। अब तपाईँले करियर वाइज पनि यदि यङ उमेरमा तपाईँले जुन चाहिँ सुरु गर्नु सक्नुहुन्थ्यो, अब अहिले तपाईँले गर्नु सक्नुहुन्छ। मैले यो भनेको होइन तपाईँले गर्नु सक्नु हुँदैन भनेको होइन, तर ओभरवर्क चाहिँ नगर्नुहोस्। र पनि तपाईँ स्टिल अब आफ्नो करियर लेडरमा चढ्नु चाहनुहुन्छ भने मलाई भन्नु केही पनि छैन, तर मलाई जहाँसम्म याद छ कि यो उमेरमा केही गर्छु भन्ने मान्छेले अहिले यो मोबाइल हेरिरहेको हुँदैन, किन यति बेला ऊ कामै गर्दै गरेको हुन्छ। ऊ बसेर मोबाइल स्क्रोल गरिरहने, उसकोमा टिभी हेरिरहने, उसकोमा घुमिरहने, अर्काको बारेमा कुरा गरिरहने, उसकोमा फुर्सद हुँदैन। ऊ यति बेला आफ्नो लक्ष्यमा हिँडिरहेको हुन्छ। Next comes physical perfection. Everybody likes to be in a good shape, होइन? केटाहरू होस् केटीहरू होस्, अझै यो उमेर ढल्दै गएपछि मान्छेहरू अझै सेपमा आउनु ट्राई गर्छ। I have seen so many people जो चाहिँ 30, 35, 40मा पुगेपछि they hit the gym, होइन? उनीहरू एक्सर्साइजहरू गर्नु थाल्छ। It's good, राम्रो हो, तर त्यो एउटा मोडल फिगर तपाईँले बनाउनु चाहनुहुन्छ भने चाहिँ त्यो तपाईँको भ्रम हो। यङ देखिनु राम्रो हो, तपाईँले मैले अघि भनिहालेँ एक्सर्साइज गर्नुहोस्, आफ्नो डाइट मेन्टेन गर्नुहोस्, हेल्दी बस्नुहोस्। यो उमेरमा अब हामी आएर सुपरम्यान वन्डर वुमेन हुने उमेर होइन यो।
यो उमेर हो आफ्नो हेल्थलाई याद गर्ने, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने अनि आफ्नो डाइट मेन्टेन गर्ने। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा चाहिँ don't try to fit in yourself everywhere. होइन, एउटा उमेर थियो जति बेला हामी जे पनि गर्न चाहन्थ्यौँ, फुटबल पनि खेलिरहेको, क्रिकेट पनि खेलिरहेको, घुम्नु पनि गइरहेको, नक्कल पनि परिरहेको, गिटार पनि बजाइरहेको, गीत पनि गाइरहेको, डान्स पनि गरिरहेको। अब यो उमेरमा चाहिँ त्यो फिट हुनु चाहिँ ट्राई नगर्नुहोस्। कसैलाई खुसी बनाउनुको लागि चाहिँ जबरजस्ती त्यो ग्रुपमा फिट हुनु ट्राई नगर्नुहोस्। भन्नुको मतलब don't burden yourself by trying to fit in everywhere. संसारमा यदि तपाईँले सबैलाई नै खुसी राख्छु भनेर सोच्नु भएको छ भने त्यो तपाईँले कदापि गर्न सक्नुहुन्न। र अन्तमा मलाई के लाग्छ भन्दाखेरि यो उमेर चाहिँ यस्तो उमेर हो जुन चाहिँ अब हामीले सोसाइटीलाई दिनुपर्छ जस्तो लाग्छ, समाजलाई दिनुपर्छ जस्तो लाग्छ, या तपाईँको जुन चाहिँ वर्किङ इन्भाइरोमेन्ट छ त्यहाँको तपाईँको कलिग्सहरूलाई क्वालिटी टाइम दिनुहोस्। अब यो उमेरमा आएर तपाईँले आफ्नो स्ट्याटस बढाउन चाहनुहुन्छ भने यो तिनै जग्गा मात्रै हो। अब चाहिँ समय आएको छ कि we should be socially active, social participation गर्नुहोस्, समाजलाई तपाईँ जस्तो मान्छेको जरुरत छ। र आजको भिडियो यस्तै थियो, मलाई यो विषयमा बनाउनु लागेर यो बनाएको छु। आशा राख्छु तपाईँलाई मन पऱ्यो होला। यदि तपाईँलाई मन पऱ्यो भने तपाईँको साथी सङ्गीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। So I'll come with my next video soon. तबसम्मलाई बाई बाई।